नमस्कार, बागेश्वरी टेलिभिजनमा स्वागत छ। म लक्ष्मी तिमल्सेना। नेपालको शिक्षा व्यवहारिक भएन, जसले गर्दा नेपाली समाजले अपेक्षा गरे अनुरूपको जनशक्ति उत्पादन हुन सकेन भनेर सरकारवालाले चिन्ता व्यक्त गर्न थालेका छन्। वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाका दिनलाई सबैले विद्यार्थी र गुरुवर्गले उत्सव र अवसरका रूपमा लिने गरेका छन्। सरस्वती पूजा गर्दै गर्दा के शिक्षाको गुणस्तर राम्रो बनाउन र विद्यार्थीलाई समाज सापेक्ष बनाउनका लागि आवश्यक पर्ने शिक्षा उनीहरूले प्राप्त गरिरहेका छन् त भन्ने विषयलाई आजको कार्यक्रममा हामीले थोरै भए पनि खोतल्ने प्रयास गरेका छौँ।
मौत का राज बताए, विष्णु जी तेरा ध्यान लगाए, असुर जनों को मार गिराए।
आज हामी नेपालगञ्ज र आसपासका केही विद्यालय र शिक्षासँग सरोकार राख्ने क्षेत्रमा पुग्दा त्यहाँ धुमधामसँग सरस्वती पूजा गरिरहेको पाइयो। शिक्षा नै पूजा हो भन्ने गरिन्छ। यसरी गरिने पूजा पछिल्लो समय नेपाली समाजमा अलि व्यापक बनेको छ, तर त्यही अनुरूप शिक्षाको गुणस्तर बढेको छ वा छैन त्यो भने समीक्षाकै विषय हो। आज हामीले यो विषयमा पनि थोरै मूल्याङ्कन र विमर्श गर्ने प्रयास गरेका छौँ।
मुनि जन ध्यान लगाए, तेरे ज्ञान से सिद्धि पाए, मानव का भी की जिह्वा पर जब तू हुई सवार, हर में प्यारा सजा माँ तेरा दरबार।
विशेष गरेर यो विद्यालयमा लगानी गरिसकेपछि योबाट हामीले प्रतिफल कमाउने मात्रै भन्दा पनि विशेष गरेर हाम्रो लगानीले यो समाज सुधार्नका लागि र शिक्षाको गुणस्तरलाई अलि अन्य स्कुलको तुलनामा हाम्रो विद्यालयमा शैक्षिक गुणस्तरको स्तरलाई कायम राख्नको लागि हर सम्भव हामीले प्र्याक्टिकल बेसमा चाइल्ड साइकोलोजी म्यानेजमेन्ट गर्ने सिस्टमबाट हामीले यो विद्यालय सञ्चालन गरिरहेका छौँ। हामी यो स्थानमा गार्जेनहरूको अनुभवहरू, गार्जेनहरू हामीसँग जति पनि जोडिनु भएको छ उहाँहरूको उत्साहले गर्दा हामीलाई एउटा उत्साह पनि थपेको छ। विद्यार्थी सङ्ख्यादेखि लिएर विद्यालयको समग्र परिस्थिति र विद्यार्थीको सिक्ने जुन प्रक्रिया छ त्यसलाई अझै बढावा गरेर शैक्षिक गुणस्तरलाई कायम राख्नका लागि हाम्रो टिचिङ मेम्बरहरू, स्टाफ फ्याकल्टीहरू त्यही रूपमा खटिरहनु भएको छ र आदरणीय शेर प्रवर्धकहरूले पनि महत्त्वपूर्ण समय दिइरहनु भएको छ। हामीले विशेष गरेर यसलाई नाफामुखी भन्दा पनि सेवामुखी भावका साथ यो विद्यालयलाई हामीले सञ्चालन गरिरहेका छौँ।
सरस्वती पूजाको सान्दर्भिकतालाई चाहिँ अब बच्चाहरूको चाहिँ एउटा भविष्यको एउटा फेस्टिभल जस्तो, फेस्टिभलको सुरुवात जस्तै हो होइन। अब आजको दिनबाट अब बच्चाहरूको चाहिँ अब नयाँ अब पाइला अगाडि बढ्ने होइन, त्यसरी म चाहिँ बुझ्छु यसलाई होइन। अब शिक्षामा अब्बल त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ होइन। अब बच्चाहरू सिक्दै गर्दै गर्दा पनि पढाइ भन्ने कुरा त अब सामान्य हो, उनीहरू गरिहाल्छन् होइन। अब मेन कुरा चाहिँ हामीले अब बच्चाहरूलाई चाहिँ संस्कार होइन, संस्कारलाई फोकस गरेका छौँ होइन। सानो सानो कुरादेखि लिएर होइन, अब गुरुआमा भनेर हामीले अब सम्बोधन गर्न पठाउँछौँ बच्चाहरूलाई होइन। अब उहाँहरूलाई अब नमस्ते होइन, ज्यू गर्नुपर्छ भन्नेदेखि स्टार्टिङ चाहिँ अब त्यसरी गर्दै गर्दै लगेछौँ। मेन फोकस चाहिँ हाम्रो संस्कारमा होइन। पढाइ भन्ने कुरा चाहिँ ब्याक आफ्नो ठाउँमा गरिरहेका छौँ होइन, त्यो चाहिँ चलिरहेको छ। मेन चाहिँ अब त्यही संस्कारलाई नै हामीले फोकस गरेर अगाडि बढाउँ भन्ने त्यही किसिमले चाहिँ गरिरहेको छौँ हामीहरू। कम त कमै नै देखिरहेको छ होइन। अब सुरुवात कसले र कहाँबाट गर्ने भन्ने कुरालाई पनि अलिकति प्रायोरिटी अब दिइन्छ होइन। अब त्यही भएर चाहिँ सुरुवात चाहिँ हामी गर्ने कोसिसमा छौँ होइन। अब गर्दैछौँ, भर्खरै अब सुरुवात हुँदैछ होइन, गर्दैछौँ, अगाडि राम्रै होला।
ब्रह्मा विवर्त पुराणमा प्रष्ट रूपमा उल्लेख छ कि विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजको दिनमा सबैले सम्झना गर्दै पूजा गर्नु भनी भगवान श्रीकृष्णले वरदान दिएका थिए। बिहानै उठेर प्रातः स्नान पश्चात चोखो नितो गरी यस दिन सफा कपडा लगाएर कलश स्थापना गरिन्छ अनि क्रमशः गणेश, विष्णु, शिव आदि देवताहरूको अर्चना गरिन्छ। सूर्यको अर्चना पनि गरिँदै सरस्वतीको उपासना गरिन्छ। सरस्वती पूजा या श्री पञ्चमी वा वसन्त पञ्चमी जे भनिए पनि आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन हो।
यसले एउटा विद्यार्थीहरूमा अनुशासनको चाहिने अनुशासन कायम गर्छ र उनीहरूमा चाहिँ हामीले पढ्नुपर्छ, केही गर्नुपर्छ र शिक्षा भन्ने कुरो, ज्ञान भन्ने कुरो चाहिँ नि देवत्वसित जोडिएको छ। अर्थात् यो ज्ञान नै ठुलो कुरो हो, ज्ञान प्रधान हो। हामीले चाहिँ नि जहिले पनि अध्ययन र अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा विद्यार्थीहरूलाई उत्प्रेरित गर्छ। यो यस्तो रहेछ क्या, मतलब अब सरकारले गर्ने कुरो चाहिँ त छँदैछ होइन, उसले चाहिँ करिकुलम निर्धारण गर्ने कुरो हो, योजना बनाउने कुरो सरकारको हो भने त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरो कक्षा कोठाको लेसन प्लानले गर्ने कुरो गर्छ। र अनुशासन कायम गर्ने बेलामा पनि शिक्षकहरूको अहम भूमिका हुन्छ। उनीहरूलाई अनुशासन कायम गर्नुपर्छ। घरको संस्कार पनि उनीहरूले बोकेर आएका छन् र त्यसको साथसाथमा चाहिँ नि शिक्षकहरूले पनि उनीहरूलाई अनुशासनमा राख्ने प्रयास गर्नुपर्छ। त्यो दुवै पक्षको भूमिका रहन्छ। र त्यसमा अझ बढी महत्त्वपूर्ण भूमिका व्यक्तिमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने इन्डिभिजुअल चाहिँ नि क्यापाबिलिटी भन्नाले व्यक्तिगत क्षमता लिएरै जन्मिएको हुन्छ, फरक क्षमता लिएरै जन्मिएको हुन्छ। प्रत्येक व्यक्ति, प्रत्येक जीव आफ्नै क्षमता र आफ्नै विशेषता लिएर जन्मिएको हुन्छ। तमाम जिन्दगी 39 वर्ष मेरो चाहिँ नि शिक्षणमा मेरो मतलब विद्यालयभित्रै काम गरेर गयो। त त्यसमा मैले के देखेँ भन्नुहुन्छ भने जब विद्यार्थीहरूमा उसले पढ्न सिक्न सक्दैन, अर्थात् पढाइ तपाईँको कक्षा मूल कक्षा कोठा भनेको बाल विकास, त्यसपछि 1 अनि 2 3, यी 4 वर्षमा यदि बच्चा चाहिँ नि खाली हात भएको छ अर्थात् उसले पढ्न सकेको छैन, साक्षर भएको छैन भनेदेखिलाई, अर्थात् शिक्षा भनेको नै साक्षरता हो, अक्षर परिचय हो। त्यसले गर्दाखेरि यी 4 वर्षमा बच्चाले यदि चाहिँ साक्षर हुन सकेको छैन भने त्यो विद्यार्थीले माथि पढ्न त हामी कल्पनै गर्न सक्दैनौँ। अनि आजको समस्या के देखिरहेछ भने चाहे निजीमा होस् चाहे सरकारीमा होस्, यी क्लासहरू नै के छ त भने अलिकति अपहेलित जस्तो भएका छन्। अर्थात् यसमा चाहिँ लटपट पास गरेर पछि पढिहाल्छ नि भन्छन्, पछि त पढ्ने सवालै छैन, त्यो टाइम त आउँदैन उनीहरूको। त्यसले गर्दाखेरि कक्षा कोठामा गएर यदि हामीले हेर्छौँ भने विकराल अवस्था फेला पार्छौँ। 9-10 कक्षामा पढेका बच्चाहरूले चाहिँ पनि निरक्षर छ, सरकारीमा मात्र होइन निजीमा पनि त्यही हालत छ, बडा डरलाग्दो अवस्था छ। अनि जस कारणले गर्दा अब के त शिक्षकले पढाइरहेको छ, उसले बुझ्दै बुझ्दैन, पढ्नै सकिराखेको छैन, अनि घोकेको नौटङ्की मतलब एउटा घोकेको अभिनय गर्छ उसले, तर चाहिँ घोक्न सक्दैन, किन पढेकै छैन, बुझेकै छैन, केही जान्दैन। त्यस कारणले गर्दाखेरि विद्यार्थीलाई अब अभिभावकले यत्रो पैसा तिरिराखेको छ, उसको जिन्दगीको अहम समय बितिसक्यो गर्दा बच्चा पनि एकदम फ्रस्ट्रेट हुन्छ, असाध्यै निराशा चाहिँ नि विद्यार्थीमा पनि व्याप्त छ। त्यस कारणले गर्दा उनीहरू ड्रगमा जाने अनि चाहिँ अनि अन्य नराम्रो कामहरू गर्ने, उनीहरू त्यसरी अनुशासनविहीनता भइराखेको एउटा छ भने अर्को कुरो उनीहरूमा के छ भनेदेखि अब के गर्ने त, भविष्य त सुनिश्चित भएन उनीहरूको, मैले केही गर्न सक्दैन जिन्दगीमा पनि निराशा व्याप्त छ, गार्जेनलाई भन्न सक्दैन मैले पढ्न केही जान्दिनँ भनेर, सबैको दोष बच्चामाथि नै थुपारिन्छ।
अहिले जुन बालबालिकाहरू हुन त अब शिक्षा नीति यो कोरोनाले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ प्रभाव पार्यो, तथापि अब अहिले चाहिँ जुन बालबालिकाहरूलाई यो हाम्रो शिक्षा नीतिले गर्दाखेरि नै अलिकति चाहिँ बालबालिकालाई पढ्नुपर्छ भन्ने खालको वातावरण चाहिँ अलिकति सिर्जना भएन। निरन्तर विद्यार्थी मूल्याङ्कन जस्ता लगायत विभिन्न किसिमका हाम्रा शिक्षा नीतिहरू अहिले चाहिँ आइरहेको छन्। त्यसले गर्दाखेरि र अहिले फेरि लगत्तै चाहिँ हाम्रो यो वर्षदेखि एनजी भन्ने सिस्टम आइरहेको छ। यो एनजी सिस्टमले चाहिँ पहिलाको चाहिँ हाम्रो अवस्थामा चाहिँ जसरी हामीले चाहिँ प्री बोर्ड लिएर पास हुने विद्यार्थी मात्रै एसएलसीमा चाहिँ इन्भल्भ हुने, त्यसले गर्दाखेरि छानिएर विद्यार्थीहरू राम्रो विद्यार्थीहरू मात्रै चाहिँ माथिल्लो कक्षामा चाहिँ के गर्थे, उत्तीर्ण हुन्थे, जसले गर्दाखेरि क्यापेबल बच्चाहरू अगाडि जाने अवसरहरू पाउँथे। त्योलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरालाई चाहिँ म विश्वस्त गराउन चाहन्छु र म त्यो कुरालाई चाहिँ म सहमति पनि जनाउन चाहन्छु। किन भन्दाखेरि त्यसले विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्नको लागि पढ्नुपर्छ भन्ने किसिमको धारणा चाहिँ उनीहरूलाई चाहिँ बसोस् भन्ने मैले चाहेको छु। र अब यो जुन माथिल्लो कक्षाका विद्यार्थीहरू जसो एसएलसी पास भइसकेपछि 11-12 पढिसकेपछि हाम्रो नेपालमा बस्ने खालको वातावरण सिर्जना गरिदिनका लागि उनीहरूलाई भोकेसनल ट्रेनिङहरू दिने, प्राविधिक शिक्षा जस्ता कुराहरूलाई चाहिँ विशेष जोड दिएर र उनीहरूलाई चाहिँ आय आर्जन सँगसँगै चाहिँ सिकाइको पनि महत्त्वलाई चाहिँ महत्त्वपूर्ण दिनुपर्छ भन्ने सिद्धान्त चाहिँ मैले चाहिँ अब के गरेको छु भन्दाखेरि अनुसरण गर्ने विचार गरेको छु।
वैदिक सनातन हिन्दू संस्कारका अत्यन्तै व्यवहारिक आयाम छन्। विद्यालयहरूमा त आज विशेष पूजाआजाका साथ रमाइलो चहल पहल हुन्छ। तराईतिर आजको दिन रंगीन गुलिया, रसिला बुनियाको दाना, बयर तथा अन्य फलफूलहरू प्रसादका रूपमा बाँडिन्छ। कतिपय विद्यालयमा विद्यार्थीहरूको सक्रियतामा शाकाहारी भोजन समेत आयोजना गरिन्छ। विभिन्न रंगीन तोरणहरू झुन्ड्याएर अशोकको रुखको पात या केराको दाम्चा अनि बाँस प्रयोग गरेर बनाएको प्रवेशद्वारहरूबाट आज धेरै विद्यालयहरू सजी सजाउ रहन्छन्।
हरेक व्यक्तिको इन्डिभिजुअलिटीलाई चाहिँ ध्यान दिएर हरेक बच्चा कसैसँग पनि प्रतिस्पर्धा गर्ने होइन, आफू स्वयंमा, उसको संस्कारमा, उसको जीवनचर्यामा, उसको सभ्यतामा, उसको आदर्शमा, उसको मूल स्वरूप जुन हो त्यसमा र सृजनात्मकतामा, सबै कुरामा एकसाथ काम गरियो भने चाहिँ यो सम्भव छ।
यो वर्षको सबभन्दा राम्रो दिन भनेको यो सरस्वती पूजा विद्यालयको लागि चाहिँ भनिएको छ। यति बेला चाहिँ सानो बच्चा जुन हुन्छ नि, सानो बच्चादेखि लिएर ठुलो बच्चासम्म तिनीहरूले एक वर्ष चाहिँ किताब पढ्छन्, यो दिन चाहिँ किताबको पूजा गर्छन्।
त्योभन्दा ठुलो दिन चाहिँ मैले आजसम्म चाहिँ फिल गरेको छैन। र यो दिनलाई चाहिँ हामीले यसरी संस्कारको रूपमा लिएछौँ। यहाँ बिहान बोलाएर पूजाआजा गराएर बच्चाहरूलाई, प्लस तिनीहरूलाई आफ्नै अगाडि अभिभावकहरूलाई खुट्टा ढोक्न लगाएर, त्यसपछि तिनीहरूलाई ढोक गराएर प्रणाम गराएर ती सबै गराउने शिक्षाहरू चाहिँ पनि नैतिक शिक्षाहरू पनि सँगै सांस्कारिक शिक्षा प्लस एजुकेसन भनेको त्यो पनि दिइ पाइन्छ। यहाँ चाहिँ हिन्दू, मुस्लिम, जैन सबै विद्यार्थीहरू, इसाईहरू पनि पढ्छन्। र तिनीहरूलाई हामीले यसरी छुट्याएर तिमी हिन्दू हौ, तिमी क्रिस्चियन हौ भनेर छुट्याएर होइन, हामीले एकै हौँ भनेर एकजुट भएर काम गर्नुपर्छ। र हरेक पूजामा पनि तिनीहरूलाई मुस्लिमहरूलाई पनि बोलाउँछौँ र उनीहरूको पर्वमा पनि हामीले त्यो काम गरेर अनि हिन्दूलाई पनि सम्मिलित गर्छौँ। त्यसले गर्दा चाहिँ भाइचारा बढाउन चाहिँ अवसर हामीलाई पनि पाइन्छ। र सानैदेखि हामीले यो गर्न खोज्यो भनेपछि अहिलेदेखि सद्भाव बनाउन खोज्यो भने अगाडि गएर हाम्रो यो युवाहरूमा अगाडि बढ्न सक्छ।
शिक्षाले दिने ज्ञान र ज्ञानबाट तयार हुने जनशक्तिले नेपाली समाजको भावी पुस्ता कस्तो हुँदैछ भन्ने संकेत गर्छ। आज गुणस्तरीय शिक्षा दिन नेपाली समाज असफल भयो भने अबको नेपाली समाजले पनि कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। सबै कुराको मियो नै शिक्षा हो, तर नेपाली समाजमा अझै पनि शिक्षा कतिको त पहुँचमा नै छैन, पहुँचमा भएकाले पनि गुणस्तरीय र व्यवहारिक शिक्षा पाउनबाट वञ्चित हुनु परेको अवस्था छ। त्यसैले सरस्वती पूजाको अवसरमा नेपालको शिक्षा क्षेत्रले गुणस्तरीय र व्यवहारिक शिक्षाका लागि भूमिका खेलोस्। बसन्त पञ्चमीको हार्दिक शुभकामना।